नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल लोकसेवा एकाडेमीमा। आज म अन्तर्राष्ट्रिय सङ्गठन अन्तर्गत पर्ने एक महत्त्वपूर्ण नयाँ विषय आसियान अर्थात् Association of South East Asian Nation को बारेमा विस्तृत रूपमा प्रस्तुत गर्न गइरहेको छु। आसियान अर्थात् Association of South East Asian Nation दक्षिण पूर्वी एसियाका राष्ट्रहरूद्वारा स्थापना गरिएको एक महत्त्वपूर्ण क्षेत्रीय अन्तर्गत सङ्गठन हो। यस सङ्गठनको उद्देश्य दक्षिण पूर्वी एसियाली राष्ट्रहरूबीच आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक तथा प्राविधिक सहयोगलाई स्ट्रङ गर्दै क्षेत्रीय शान्ति, स्थिरता र विकास कायम गर्नु हो। मिनिङ अफ आसियान। आसियान शब्द तीन भागबाट बनेको छ। एसोसिएसनको अर्थ सङ्गठन, साउथ इस्टको अर्थ दक्षिण पूर्व र एसियन नेसनको अर्थ एसियाली राष्ट्रहरू हो। यसरी आसियानको शाब्दिक अर्थ दक्षिण पूर्व एसियाली राष्ट्रहरूको सङ्गठन भन्ने हुन्छ। Geographical concept of South East Asia. दक्षिण पूर्व एसिया एसिया महादेशको यस्तो भाग हो जुन भारत र बङ्गालको खाडीको पूर्वतर्फ, चीनको दक्षिणतर्फ, प्रशान्त महासागरको पश्चिमतर्फ तथा अस्ट्रेलियाको उत्तरतर्फ अवस्थित छ। यस क्षेत्रमा रहेका राष्ट्रहरू भौगोलिक रूपमा नजिक भए तापनि राजनीतिक, आर्थिक तथा सामाजिक रूपमा फरक फरक अवस्थाबाट गुज्रिरहेका थिए। किन साउथ इस्ट एसियन नेसन भनियो? अब प्रश्न उठ्छ, किन यस सङ्गठनलाई साउथ इस्ट एसियन नेसन भनियो? एसिया महादेशलाई भौगोलिक रूपमा उत्तर, दक्षिण, पूर्व र पश्चिम गरी चार भागमा विभाजन गर्न सकिन्छ। एसिया महादेशको दक्षिण पूर्वी भागमा पर्ने राष्ट्रहरूलाई समेटेर बनाइएको सङ्गठन भएकाले यसलाई Association of South East Asian Nation भनिएको हो। आसियान गठनको प्रारम्भिक अवधारणा। आसियान गठनको प्रारम्भिक अवधारणा सन् 1961तिर सुरु भएको मानिन्छ। यस अवधारणाका प्रमुख व्यक्ति मलेसियाका तत्कालीन प्रधानमन्त्री टुङ्कु अब्दुल रहमान हुनुहुन्थ्यो। उहाँले दक्षिण पूर्वी एसियाली राष्ट्रहरूबीच आर्थिक, प्राविधिक, सामाजिक तथा सांस्कृतिक सहयोग बढाउन एउटा सानो क्षेत्रीय सङ्गठन आवश्यक भएको विचार प्रस्ताव गर्नुभएको थियो। आसियान गठनका उद्देश्यहरू। यस सङ्गठनका मुख्य उद्देश्यहरू यस प्रकार रहेका छन्। सदस्य राष्ट्रहरूबीच आपसी सहयोग बढाउने, सामाजिक कल्याण र सांस्कृतिक आदानप्रदान गर्ने, आपसी समस्याहरूलाई संवाद र सहमतिबाट समाधान गर्ने, अन्तर्राष्ट्रिय शक्तिहरूको दबाब विरुद्ध एकताबद्ध रूपमा प्रस्तुत हुने र क्षेत्रीय शान्ति, स्थिरता तथा विकास कायम गर्ने। आसियानको औपचारिक स्थापना। यस अवधारणाले करिब 6 वर्षपछि पूर्ण रूप लियो। अन्त सन् 1967 अगस्त 8 मा थाइल्यान्डको राजधानी बैंककमा 5 राष्ट्रका विदेश मन्त्रीहरूले बैंकक घोषणामा हस्ताक्षर गर्दै आसियानको औपचारिक स्थापना गरे। यसरी अगस्त 8 लाई आसियान स्थापना दिवसका रूपमा सम्झिने गरिन्छ। आसियानका संस्थापक सदस्य राष्ट्रहरू। आसियान स्थापना गर्दा सुरुमा 5 संस्थापक राष्ट्र थिए। ती राष्ट्रहरू हुन् थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, सिङ्गापुर र फिलिपिन्स। पछि सदस्य बनेका राष्ट्रहरू।
पछि अन्य राष्ट्रहरू पनि आसियानमा सामेल भए। ब्रुनाई सन् 1984मा, भियतनाम सन् 1995मा, लाओस र म्यानमार सन् 1997मा र अन्तिम सदस्यको रूपमा कम्बोडिया सन् 1999मा आसियानमा सामेल भयो। यसरी हाल आसियानका कुल 10 सदस्य राष्ट्र रहेका छन्। आसियानको प्रधान कार्यालय। आसियानको प्रधान कार्यालय अर्थात् हेडक्वार्टर इन्डोनेसियाको राजधानी जकार्तामा अवस्थित छ। इन्डोनेसिया जाभा टापुमा पर्ने देश हो। ल्यान्डलक सदस्य राष्ट्र। आसियान सदस्य राष्ट्रमध्ये लाओस मात्र एक मात्र ल्यान्डलक राष्ट्र हो, अर्थात् समुद्रसँग सिधा सम्पर्क नभएको देश। आसियान त्रिमूर्ति। आसियानको प्रारम्भिक शक्तिशाली समूहलाई कहिलेकाहीँ आसियान त्रिमूर्ति पनि भनिन्छ। यस समूहमा थाइल्यान्ड, इन्डोनेसिया र मलेसिया पर्दछ। ASEAN plus three. ASEAN plus three भन्नाले आसियानका 10 सदस्य राष्ट्रहरूमा चीन, जापान र दक्षिण कोरिया थपिएको समूहलाई जनाउँछ। आसियानका केही पर्यवेक्षक राष्ट्रहरूमा पपुवा न्यू गिनी र पूर्वी टिमोर पर्दछन्। वार्ताकाल तथा विकास साझेदार राष्ट्रहरू। आसियानसँग वार्ताकाल तथा विकास साझेदार राष्ट्रहरू पनि छन्, जसमा America, Japan, Australia, Canada, New Zealand र युरोपियन युनियन पर्दछन्। आसियानका प्रमुख निकायहरू। आसियानका प्रमुख निकायहरू यस प्रकार छन्: राष्ट्र प्रमुखहरूको शिखर सम्मेलन, मन्त्री परिषद र सचिवालय। आसियान सचिवालयले प्रशासनीय काम गर्ने वा सबै मिलेर तालमेल गर्ने काम गर्दछ। महासचिवको कार्यकाल सामान्यतः 5 वर्षको हुन्छ। क्षेत्रफल र जनसङ्ख्या। क्षेत्रफल र जनसङ्ख्याका आधारमा आसियान सदस्य राष्ट्रहरूमध्ये इन्डोनेसिया सबैभन्दा ठूलो देश हो। क्षेत्रफलको आधारमा सिङ्गापुर सबैभन्दा सानो देश हो। आसियान राष्ट्रहरूमध्ये सिङ्गापुरको प्रति व्यक्ति आय सबैभन्दा बढी रहेको छ। आसियान र नेपाल। नेपाल आसियानको सदस्य राष्ट्र होइन, तर नेपाल आसियानका सदस्य राष्ट्रहरूसँग कूटनीतिक तथा मैत्रीपूर्ण सम्बन्ध कायम गर्दै आएको छ। यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिनुहोला। धन्यवाद।